लु है, गाडी चाहिँ बेच्न सकिएन, यस्तो राम्रो गाडी पनि बेच्न सकिएन। शेष। सो नमस्ते, welcome अनि welcome back again. म चाहिँ फेरि पनि हजुरहरू समक्ष चाहिँ उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। ठिकै छु, सन्चै नै छु। तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। आफ्नो केयर गर्नुपर्छ है सन्चो हुनलाई त। अनि त्यही हो, टेन्सन भन्ने चिज भइ नै राख्छ जिन्दगीमा, अप्स एन्ड डाउन्स भन्ने पनि भइ नै राख्छ। आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। अनि आजको सुरुवात चाहिँ मेरो साथी फ्रम यमन। अनि अहिले चाहिँ साथी र म चाहिँ निस्किरहेको छौँ कहाँ भने गाडी बेच्नलाई के। साथीको गाडी यस्तो छ अब। सो अहिले हामी चाहिँ फाइनली आइपुग्यौँ गाडीहरू बेच्ने जग्गामा। तपाईँहरूलाई पहिला पनि देखाएकै थिएँ यो चाहिँ। अब आज चाहिँ हामी आफै आफै आएर चाहिँ आफै बेच्न चाहिँ आइरहेको छौँ साथीको गाडी। कत्रो गाडी छ यो त आम्बो। अनि अब साथीले चाहिँ के भन्यो भने ल हिँड्न यार, तँ त हिँड्नै पर्ने हुन्छ, अब पैसा भरे बोक्नु पर्यो होइन, पैसा अब ठुलो एकदमै ठुलो ठुलो बेटाहरू हुन्छ नि त, त्यो भएर चाहिँ अब उसले मलाई लिएर आएको छ। हेरौँ अब के कसो हुन्छ, कति केमा बेच्छौँ, तपाईँहरूलाई पनि देखाउँछु अहिले। अहिले चाहिँ हामी स्टिल घुमि नै रहेको छौँ। अनि हामीले चाहिँ त्यस्तो मजाको गजबको कस्टमर चाहिँ पाएको छैनौँ, त्यो भएको कारणले। अनि त्यो पनि फेरि प्लस अहिले समय पनि भएको छैन नि त, अनि त्यो भएर पनि हामी चाहिँ अहिले यताउता यताउता गरिरहेको छौँ। हेरौँ अब आज पैसाको बिटा लानुपर्ने चाहिँ हो हामीले, के कसो गरेर भए पनि कोसिस छ हाम्रो आज, के कसो हुन्छ है। आमा तानी मकान माफी आधा किदा।
هنا يجلس شوي.
ओके أنا موجود 2 ريال معلوم.
كلام هذا يطلع ولا إيش؟
ممكن يطلع. गाह्रो छ हौ, गाह्रो छ। हाम्रो चाहिँ गाडी कस्तो छ भने नि यस्तो छ गाडी चाहिँ, हेर्न सक्नुहुनेछ। अनि खासै त्यस्तो धेरै भिड चाहिँ छैन अहिले फिलहाल, सायद अहिले हुन्छ होला बिस्तारो, बेलुका भएको छैन नि त त्यही भएर पनि। अनि यस्तो छ गाडीको लुक्स चाहिँ हेर्न सक्नुहुनेछ। साथीले बेच्छु भन्छ, अब नबेच भनेको अब के गर्नु, बेच्छु बेच्छु भन्छ। ए यस्तो छ, खतरा छ गाडी चाहिँ, धेरै पनि होइन नेपालको। अहिले म भन्छु तपाईँहरूलाई, यो माथि उग्रिन्छ है, यो उग्रिन्छ पनि, फेरि यो पनि उग्रिन्छ, सोलिड छ। अनि भित्र पनि देखाउँछु तपाईँहरूलाई, भित्र कस्तो छ भने यस्तो छ है, सोलिड छ नि, यस्तो छ, बब्बाले छ, बब्बाले छ गाडी चाहिँ। अगाडि यस्तो छ, खतरा। यस मुलाकै भाउमा चाहिँ अहिले हामीले गाडी बेच्न खोजेको, के कसो हुन्छ अब हेरौँ। बस्दा बस्दै एउटा कस्टमर चाहिँ पायौँ हामीले। अनि अगाडि के साथीले चाहिँ चेक गरिरहेछ, अब हेरौँ के कसो हुन्छ है, बिक्छ कि बा
سكر سكر مكيف.
सक्यो म के। ओके ल कस्टमर चाहिँ लागिसक्यो है, अब के हुन्छ हुन चाहिँ।
बेच्नुपर्ने छ हौ गाडी साथीको।
فيها الفحمات.
طيب كده بتبيع كم؟
ها؟
كم نهاية؟
ما مسامة أنا.
طيب اطلع معي. هنا 13 دباجة.
ها؟
13 مش؟
أيوه 13. فيها الفحمات لما تيجي تمسك بريك شوف. هذا يمشي 200,000 بس.
दलाल चल्दैछ है यतातिर पनि।
كلام نيبالي يا سنجاب، كلام هو.
16.
कस्तो छ है यहाँको भ्यू चाहिँ।
قيمة 20,000 ماضي وكالة.
गाडी बेच्न आएको मान्छे, म त निदाएछु क्या। आम्बो, किन निदाएँ भने नि अब अति नै धेरै जाम हुन्छ नि त, कमिलाको चालमा चल्नुपर्छ, ए कमिला अरे कछुवाको तालमा चल्नुपर्छ गाडी। अनि साथीले चाहिँ अब गफ हान्दै गफ हान्दै गफ हान्दै आइरहेको छ, म चाहिँ निदाएछु कि। यस्तो हेर्दाखेरि त आम्बो। सो अझै पनि कुराहरू गरिरहेको छ साथीले।
ها؟
अब के कसो गर्छौँ, अझै पनि कामहरू त बाँकी नै छ हाम्रो।
203,000 عاد مواصلات 203.
هذه فل الفل ناقصها بصمة.
مفتاح فل كامل مفتاح.
مفتاح.
بوزي تبغى تشيك عليها شيك
آخر 24.
إيه افتح الشنطة.
شكرا حبيبي.
बेला
افتح.
गाडी बेच्न आएको थाकेर थाकेर हत्तु नै भइसक्यो, हत्तु हत्तु हैरान भइसक्यो। साह्रै गाह्रो रहेछ हौ गाडी बेच्न पनि त। तरिका खोल्यो देखायो, खोल्यो देखायो, खोल्यो देखायो, हुँदैन भने जस्तो गाह्रो छ।
بس هذه فيها فيها
خلصنا بقى. بص وده مغير برضه.
ल मिया मिया होइन।
ده خرج هذا مغير.
يسوي فيسبوك ولا؟
यहाँ चाहिँ अगाडिपट्टि चाहिँ पुल छ है, ब्रिज। कस्तो पहिला आएको म। लु है, गाडी चाहिँ बेच्न सकिएन, यस्तो राम्रो गाडी पनि बेच्न सकिएन। अब त्यस्तो राम्रो कस्टमरै पायौँ न। सो अनि त्यही भएर चाहिँ अब हामीहरू चाहिँ त्यहाँबाट पनि निस्किसक्यौँ। अनि अब यसो भोक पनि लाग्यो, ल नि त यसो नास्ता सास्ता खाउँ भनेर हामी चाहिँ अब केही खानलाई चाहिँ निस्किरहेको छौँ। यस्तै छ, यस्तै छ, आजको दिन यसरी नै बितिरहेको छ। केही खान्छौँ होला अब, अनि हामी फेरि के कसो गर्छौँ तपाईँहरूलाई अपडेट गराउने नै छु। अनि अब हामी चाहिँ भित्र छिर्यौँ। यहाँ चाहिँ यस्तो रहेछ, मेरो साथी यहाँ छ। यस्तो पो रहेछ त हौ, मेन्यु के के हो यस्तो त। बबाल बबाल। ल अब के कसो हुन्छ है, के के खानुपर्ने हो।
222.
ल है, हामी चाहिँ अब चढ्यौँ है माथि। आम्मामामामा, किचन रहेछ यता चाहिँ। ल अब माथि जाउँ। साथीले किनिरहेछ, के किन्यो त्यो पनि थाहा चाहिँ छैन। बब्बाल रहेछ खाएर बस्ने ठाउँ चाहिँ यहाँ खतरा पो रहेछ त हौ, मजाको ट्याप्प बसेर खाने, यहाँभित्र बस्ने खाने। जस जग्गाहरू चाहिँ खतरा रहेछ, यहाँभित्र सबै बसेर खाने।
A few moments later.
माथि मुस्किल फद्दल। ल अब चाहिँ माल आइसक्यो। यो चाहिँ अब मजाले खानुपर्ने हुन्छ। चटनी भयो, अमिलोहरू छ टक्क। अब हामी चाहिँ खान्छौँ। ल है चाखौँ है यसलाई। अब बिरयानी होइन, ल है कस्तो छ ल चेस। बोबाल रहेछ यार। बोबाल चटनी झनै बोबाल। भोक चाहिँ लागेकै हो, त्यही भएर पनि हो क्या खाएको चाहिँ। एउटा चाहिँ खाइसक्यो कि साह्रै मिठो भयो क्या। अनि फेरि अर्को मगाएर आएको छौँ, लास्टै मिठो हुँदो रहेछ है, हात चाटियो नि त। अनि अब अर्को फेरि आउँछ, एक थाल आउँछ, दामी लाग्यो यार। हुन त अब बाहिरको खाना मिठो मिठै हुन्छ अरे भन्छ, अब हुन त यही भएको होला सायद। अब एउटा पड्काएर एउटा खाएर हामी फेरि अर्को पनि ठाउँमा जान्छौँ या जाँदैनौँ त्यो अहिले तपाईँहरूलाई म अपडेट गराउँछु। ल अर्को फेरि आइसक्यो हाम्रो चाहिँ। अब ल एउटा थाल भइसक्यो, अब यसलाई पनि पड्काउँ है। भोक के साह्रो लाग्यो लाग्यो आज त आम्मामा। ए बाफ्रे बाफ्रे बाफ, आइसक्यो है मालै। यस्तो छ मालहरू, यसलाई साइडमा राखौँ। ल अब खाएकोहरू चाहिँ के तपाईँहरूलाई देखाउनु। ए आम्मामा यो हो नि त है। प। ल अब खाएको के देखाउनु तपाईँहरूलाई। आज साँच्चीकै धेरै भोक लागिरहेको थियो। आज लगभग लगभग हामीले दुई दुई किलो चाहिँ खायौँ होला हौ भात। सो त्यही नै हो, अब खाना खाउँ। ए आम्मामामा के हो यस्तो, प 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 प। ल अब तपाईँहरूले पनि यस्तो खाना खानुभएको छ कि छैन? यदि खानुभएको छ भने कमेन्ट गर्नुहोला र खानुभएको छैन भने पनि गर्नुहोला, सरी है त। अब हामी खान्छौँ, यताउता गर्छौँ, अनि एकैचोटि हामीहरू भेटौँ है त। ल है, भोकभन्दा ठुलो केही रहेन रहेछ जिन्दगीमा। यो अन्तिम सर्ट हो, यो लास्ट सर्ट खाइरहेको छु, जस्ट लास्ट सर्ट खाइयो। ए अमिलो दुई थाल खाइयो, दुई थाले। ल अब चाहिँ सबै थोक भयो, खानपिन सब यताउता ह्यानत्यान म्यानत्यान सबै नै सक्यो। अनि तपाईँहरूलाई मैले त्यहाँ गाडी बेच्दाखेरिको भिडियो चाहिँ त्यति धेरै गरिनँ क्या, किनकि अब मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ नि त त्यो एरियाको, अनि यताउता, अनि त्यो भएर पनि हो। अनि तपाईँहरूलाई चाहिँ अझै मजाले हेर्न मन लाग्छ भने चाहिँ मैले अस्ति नै खिचेर राखेको छु, सायद तपाईँले सर्च गर्नुभयो भने भेट्नुहुन्छ मेरो भिडियोको लाइनमा। सो एकचोटि चेक गरिदिनु होला, एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। अनि अब हामी चाहिँ डाइरेक्ट रुममा जान्छौँ, रुममा गएर हेरौँ। फेरि पनि म अन्तै जान पनि सक्छु, गएँ भने तपाईँहरूलाई देखाउँछु। अब साथीले जाउँ जाउँ भन्दैछ, गएँ भने गइहाल्ने, गइनँ भने यस्तै नै हुनेछ आजको। सो अहिलेसम्म स्टिल भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई thank you very much भन्न चाहन्छु। आमामामा यस्तो दामी सनलाइट त हेर्नु त, अनि घाम त यस्तो मजाले लागिरहेको छ आज त। बा
A few inches later.
दामी छ यार जग्गाहरू चाहिँ, कस्तो मिठो मिठो जामहरू पनि सुरु भइरहेको छ अहिले फिलहाल। यो अगाडि देख्नु हुँदैछ यो चाहिँ एम्बुलेन्स हो है, यस्तो हुन्छ यहाँको एम्बुलेन्स।
UAE.
यस्तै छ है जिन्दगानी विदेशको बसाइ। हामी चाहिँ अहिले खोबर, साउदी अरबको खोबर भन्ने जग्गामा चाहिँ, जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ। हामी चाहिँ मेन किन आएको भन्नुहुन्छ भने चाहिँ अस्ति हाम्रो खाना चाहिँ गएको थियो, खानाको सामानहरू चाहिँ हामी डेलिभरी गरिसकेको थियो साथीले चाहिँ। अनि हामी चाहिँ रिसिभ गर्नलाई गइरहेको छौँ। भाँडाकुँडाहरू, थाल बटुकाहरू भन्छ नि त, त्यसो भन्छ हाम्रो सिधा भाषामा चाहिँ। हामी चाहिँ लिनु गइरहेको छौँ। यो चाहिँ खोबर हो, जिल्ला चाहिँ खोबर। हामी चाहिँ यो देखिरहेको ठुलोमा चाहिँ बस्छौँ अहिले। त्यहाँ चाहिँ हाम्रो सामान गएको थियो, खानाहरू गएको थियो। यो अगाडिपट्टिको चाहिँ स्टेडियम है त, धेरै बनिसकेको छ स्टेडियम चाहिँ। यस्तो छ यहाँको नजराहरू, दामी छ। यो चाहिँ खोबरमा छ है त, कन्फ्युज नहुनु होला हजुरहरूलाई। खोबर पनि देखाइदिइसकेको छु मैले। ल है, फाइनली अहिले चाहिँ हामीले यहाँ एउटा सामान पनि सानो ठुलो छ त, आम्मामामामामा, त्यो रिसिभ गरिसक्यौँ। अब हामी फेरि यहाँबाट पनि निस्किन्छौँ। धेरै पनि होइन, यही चारवटा सामान थियो अनि रिसिभ गरिसक्यो। अब चाहिँ हामीहरू यहाँबाट निस्किरहेको छौँ। आलम, how are you?
I'm fine.
कस्तो दामी छ यो घर त, बाफ रे बाफ, एउटीवाला छ है घर त। Nice, very nice.
Welcome to Mumbai.
Stadium चाहिँ यो चाहिँ तपाईँको पछाडिपट्टिबाट यस्तो देखिन्छ है।
World Cup.
अब वर्ल्ड कपको लागि चाहिँ हुँदैछ यो। यहाँनिर मान्छेहरू काम गर्दैछन्। यहाँनिर यहाँ चाहिँ सानो पोखरी रहेछ हौ, खतरा लाग्यो मलाई चाहिँ। ल अब चाहिँ फाइनली रुममा पनि आइपुगेँ। अनि आज पुरा रसै भयो भनौँ न। तपाईँको उता गाडी बेच्न पनि गइयो, बेच्न सकिएन। अब फेरि अब अर्को दिन पनि जाने प्लानिङ गरिरहेको छौँ हामीले, त्यो पनि भयो। अनि उता डेलिभरी पनि गइयो, त्यता पनि तपाईँहरूलाई देखाएँ। यस्तै यस्तै नै भइरहेको छ दिनहरू, यसरी नै चलिरहेछन्। अनि अब चाहिँ फेरि म चाहिँ बिदा माग्नलाई चाहिँ मुन्टिरहेको छु तपाईँहरू समक्ष। सो स्टिल अहिलेसम्म भिडियो हेरिदिनु भयो अनि सायद तपाईँहरूलाई के कस्तो लाग्यो मेरो चाहिँ भिडियो हेर्नु भएर, जस्ताको त्यस्तै तल कमेन्टमा छोडिदिनु होला लेखेर चाहिँ। अनि तपाईँहरूलाई मन पनि पर्छ र तपाईँहरूलाई मेरो भिडियो हेरेर हल्का भए पनि रमाइलो लाग्छ भने चाहिँ एक एक सेयर चाहिँ हानिदिनु होला, साथीहरूलाई पनि यसो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै छ, अब यसरी नै बितिरहेको छ दिनहरू, तपाईँहरूको पनि राम्रोसँगले नै बितिरहेको होला। त्यही नै हो, आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। आज भोलि आज भोलि भन्दै दिनहरू बितिरहेछन्, समय बितिरहेछ, उमेर पनि बितिरहेको छ, अब सबै थोक बितिरहेको छ। अब एक दिन त्यही नै हो, त्यसरी नै बित्दै जान्छ। र सही समयलाई सदुपयोग गर्नु होला राम्रोसँगले भन्न चाहन्छु। अनि अब यति भन्दै म चाहिँ फेरि पनि अर्को एपिसोड अर्को भिडियो लिएर चाहिँ उपस्थित हुने नै छु। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो त्यो पनि कमेन्ट तल हानिदिनु होला भन्दै। सो सबैमा एकदमै धेरै माया छ तपाईँहरूलाई। फेरि पनि अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। सो फेरि भेटौँला। See you again, love you all. सबैलाई माया छ तपाईँहरूलाई।